हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद। आदरणीय दर्शकवृन्द, तपाईँको समक्षमा आज सानो एउटा भ्लग लिएर आएको छु। यो मेरो भ्लगलाई सुरुदेखि अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। अहिले घडी चाहिँ म जिरोमा आइपुगिसकेको छु र आज हाम्रो अभियानको सानो कार्यक्रम लागिरहेको छ र त्यहाँ देखाउने छु। साथीभाइ सबै आइपुगिसकेको छ। खाम्री, खाम्री, खाम्री।
खाम्री, खाम्री। तपाईँ ठिकै हुनुहुन्छ?
हजुर, ब्याङ्क खुल्ला रहेछ त आज है?
खुल्लै छ।
ल, ल, हस् त, हुन्छ। ल भाइ, ठिकै छ, ल। हुन्छ, हुन्छ।
सुरु गर्नु छ। हुन त अनौपचारिक रूपमा गर्दै आइरहेको कार्यक्रम हो यो हाम्रो। तैपनि हामीमाझ हामी सबैको ज्येष्ठ नागरिक हुनुहुन्छ है, हामी सबैको गुरुबाबु पनि हुनुहुन्छ, श्री केएम पाले सर। उहाँलाई चाहिँ आजको यो कार्यक्रम चाहिँ अध्यक्षता गरिदिनु हुन भनी म समितिको तर्फबाट अनुरोध गर्न चाहन्छु। र अनि अब हामीसँग छ, धन्यवाद। र आज म बसेरै बोलेँ त्यहाँदेखि उता चाहिँ।
19औँ शताब्दीको अन्त अन्ततिर यसको सुरु भएको रहेछ र यो चाहिँ अमेरिकाको सिकागो भन्ने ठाउँमा एउटा औद्योगिक क्रान्तिसँग के अरे यो मजदुरको आन्दोलन जोडिएको कुरा रहेछ, यसमा इतिहास रहेछ। र त्यति बेला के रहेछ अमेरिकाको त्यो सिकागो भन्ने जग्गामा चाहिँ, मतलब अमेरिकामा भनौँ, त्यसमा चाहिँ लेबरले कम्तीको पनि 12देखि 18 घन्टा काम चाहिँ त्यति बेला गर्नुपर्ने रहेछ है। र त्यति बेला चाहिँ लेबरले चाहिँ के डिमान्ड गरेको रहेछ भनेदेखि लेबरले चाहिँ गरेको रहेछ, हामी चाहिँ खालि 8 घन्टा मात्रै काम गर्छौँ भनेर यो लेबरको डिमान्ड रहेछ त्यति बेला। र यसको लागि एकदमै 1 मई 1886मा चाहिँ एउटा डरलाग्दो आन्दोलन भएको रहेछ लेबरको। र त्यो चाहिँ सिकागोमा भएको रहेछ। र त्यसमा चाहिँ अब लेबरको माग चाहिँ त्यो रहेछ। अन्त एकजना लेबरको त्यति बेला 1 मई 1886मा चाहिँ मृत्यु पनि भएको रहेछ लेबरको है। त्यसले गर्दाखेरि पछि यसको चाहिँ एकदमै ठुलो एउटा सम्मेलन भएछ पेरिस भन्ने ठाउँमा। र पेरिस भन्ने ठाउँमा सम्मेलन हुँदा चाहिँ त्यति बेला अन्तर्राष्ट्रिय समाजवादी सम्मेलन भएको रहेछ है, त्यहाँ आयोजना भएको रहेछ। र त्यस दिनदेखि त्यो सम्मेलनले चाहिँ 1 मई चाहिँ एकदमै यो लेबर दिवस अथवा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइनेछ भनेर चाहिँ घोषणा त्यति बेला गरिएको रहेछ। र अहिलेसम्म यो त्यसरी नै मनाउँदै आइरहेको इतिहासमा त्यसो लेखेको रहेछ है। र इन्डियामा चाहिँ कहिलेदेखि स्टार्ट भयो भन्दा चाहिँ यो चाहिँ 1 मई 1923देखि सुरु भएको रहेछ। र यो चाहिँ भारतको एउटा लेबर किसान पार्टी भन्ने रहेछ, उहाँको त्यसको नेता चाहिँ हुनुहुँदो रहेछ सिङ्गरवेलु चेट्टियार भन्ने एकजना नेता हुनुहुँदो रहेछ त्यो पार्टीको। उहाँको तत्वावधानमा चाहिँ यो स्टार्ट भएको रहेछ त्यति बेला है। र यो श्रमिक दिवस मनाउनुको उद्देश्य चाहिँ के रहेछ भन्दा चाहिँ श्रमिकको अधिकारको निम्ति जागरुकता फैलाउनु रहेछ एउटा चाहिँ, र अर्को चाहिँ उनीहरूले जुन चाहिँ सङ्घर्ष गर्यो त्यति बेला है, लेबरको लागि, लेबर उत्थानको लागि, लेबर वेलफेयरको लागि, लेबरको के कल्याणको लागि, त्यसको लागि चाहिँ एउटा सम्झना गर्नु, सम्मान गर्नु भन्ने त्यो दिन, त्यो विशेष उद्देश्य चाहिँ लेबर डे मनाउनुको उद्देश्य चाहिँ त्यो रहेछ। र मैले यसो किताबहरू पल्टाउँदै जाँदाखेरि मैले कतिवटा उपयोगी वाक्यहरू भेटेँ है, लेबर यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको विषयमा। र एक दुईवटा वाक्य भेटेँ र तपाईँहरूसँग साझा गर्न चाहन्छु म यो। र 1 नम्बरमा छ, श्रम सफलताको चाबी हो, जसको बिना जीवनमा प्रगतिको कल्पना पनि गर्न सकिँदैन। श्रम भनेको त्यो, लेबर भनेको त्यो है, नानीहरू बुझ्नु पऱ्यो। र नम्बर 2मा, मेहनत गर्नेलाई दुनियाँमा कुनै पनि काम कठिन हुँदैन। नम्बर 2 है। 3मा छ, श्रम नै सम्पत्ति हो, यस अनि जीवनको सुख र सुविधाको स्रोत हो है। नम्बर 4, शारीरिक अनि मानसिक श्रमले व्यक्तिलाई मानसिक सन्तुष्टि अनि आत्मविश्वास प्रदान गर्दछ। श्रमले त्यसो गर्दछ। श्रम भनेको खालि शारीरिक मात्रै नभएर खालि मानसिक श्रम पनि श्रम नै हो भनेर यहाँ लेखिएको छ। नम्बर 5मा, श्रम गर्ने व्यक्ति सदैव आत्मनिर्भर हुन्छ है, सधैँ आत्मनिर्भर हुन्छ ऊ। नम्बर 6मा, मेहनती व्यक्तिको समाज देश र राष्ट्रको उन्नतिको निम्ति सदैव योगदान रहन्छ। जो एकदमै मेहनती छ, लेबोरियस छ, उसको चाहिँ सधैँ योगदान सधैँभरि रहिरहन्छ, चाहे त्यो समाजमा होस्, चाहे राज्यमा होस्, राष्ट्रमा होस् है। र नम्बर 7मा आलस्यले शत्रुता बढाउँछ। जो अल्छी छ उसको के शत्रु बढ्छ। अनि परिश्रमले जीवनलाई उज्जवल र सुखद बनाउँछ। जो परिश्रम छ, परिश्रमी छ, उसले जीवनमा एकदमै सुखद र उज्जवलता ल्याउँछ जीवनमा है। र नम्बर 8मा जीवन सफल पार्नको निम्ति शारीरिक अनि मानसिक श्रम दुवैको आवश्यक पर्दछ। श्रम भन्नाले खालि शारीरिक मात्रै होइन, जोतखन गर्नु मात्रै, त्यो बाटो बनाउनु, घाँस काट्नु मात्रै श्रम होइन, तर मानसिक श्रम पनि श्रम नै हो भनेर भनिएको छ त्यसमा। अब अन्तमा श्रमको फल मिठो हुन्छ अनि यसले हामीलाई जीवनमा अनुशासित र धैर्यवान बनाउँछ भनेर लेखिएको रहेछ। यो तपाईँहरूलाई मैले साझा गरेँ। धन्यवाद।
सोचको चक्रव्यूह। मौनतामा डुबेको शब्दहरू, कहिल्यै नबोलेका उत्तरहरू, मनको कुनामा फस्छन् प्रश्नहरू, जहाँ तर्कभन्दा बढी चल्छ तर्कविहीन डरहरू। शून्य आँखाहरूले ताकिरहेछ आकाशमा हराएका कुनै सङ्केत, र म सोचिरहन्छु, फेरि पनि सोचिरहन्छु, किन यस्तो भयो, कसरी भयो, के म गलत थिएँ? न निन्द्रा सुत्न दिन्छ, न बिहान उज्यालो लाग्छ। कुनै छैन, छैन कुनै दोष, छैन अपेक्षा, तर सजाय दिन्छ आफ्नै मनले सधैँ चुपचाप। कहिलेकाहीँ त लाग्छ विचारहरू नै बनेका छन् मेरो जेल, जहाँ म कैदी र मेरो अपराध धेरै सोच्नु मात्र। कसैले भनेको थिए शान्ति त आफूभित्र हुन्छ, तर यो मनभित्रको हल्ला शान्तिको शवयात्रा जस्तो लाग्छ। तर यो मनभित्रको हल्ला शान्तिको शवयात्रा जस्तो लाग्छ। धन्यवाद।
त्यो कथा अनि समय।
त्यो कथा अनि
समय। त्यो कथा अनि समय। कथा पुरानो छ, तर सत्य र साँचो त्यही छ। हिजो सुने जस्तो लाग्छ, तर खै कस्तो हतार यो जीवनलाई हिजोलाई परिणत गर्नु। फल त्यही हो र रुख त्यही हो, तर स्वाद भने किन भिन्न हुँदैछ? माटो पनि त्यही हो र बाटो पनि त्यही थियो, तर खै आज किन खाली खुट्टा हिँड्न गाह्रो हुँदैछ? घाम त्यही हो, दिन त्यही नै हो छ, तर किन आज समय र वातावरण बदलिएर जाँदैछ? पानी त्यही हो र खोला पनि त्यही हो, तर खै किन शुद्ध जल र जल जन्तुको कमी हुँदैछ? सत्य कथा सुनेको छैन रहेछु, झन् लाग्छ यो कथा दिन र आजकलको परिवर्तन हुनु देख्दा सायद सत्ययुग र कलियुगको अन्तर नै यही हो कि? बेग्लै छ मुना मदनको कथाशास्त्र, आजकलको प्रेमीहरूको कथा बेग्लै छ भन्छन्। बेग्लै छ मानिस, बेग्लै छ संसार पनि।
ल, मेरो कविताको शीर्षक छ पसिनाको गन्ध। बिहानीको उज्यालो भुइँमा खस्न बाँकी नै हुँदा, जब आकाशको किनारमा उज्यालोको पहिलो सास अड्किएको हुन्छ, त्यही बेला उठ्छ ऊ। निन्द्राको अन्तिम कण आँखा भित्रै थुनिएको हुन्छ, तर जिम्मेवारीले ढोका ढकढक्याउँछ, उठ, आज पनि बाँच्नु छ अरूका लागि। उसको दिन घामसँग होइन, भोकसँग सुरु हुन्छ। चुलोमा आगो बल्नु अघि उसको आफ्नो आत्मा बल्छ, रोटीको बास्नासँग मिसिन्छ पसिनाको गन्ध। हातका चिराहरू कुनै चित्रकारले कोरेका रेखा होइनन्, यी त समयले लेखेका सङ्घर्षका अक्षर हुन्, जहाँ हरेक पीडाले एउटा कथा जन्माएको छ। ऊ सडकमा हिँड्छ तर बाटोले उसलाई चिन्दैन। ऊ घर बनाउँछ तर घरले उसलाई आफ्नो भन्दैन। उसको पसिनाले गगनचुम्बी सपना उचाल्छ, तर उसका आफ्नै सपना धुलोमा घिस्रिरहन्छन्। दिउँसोको घाम टाउकामाथि केवल ताप होइन, परीक्षा बनेर आइदिन्छ हो, सहनशीलताको, आशाको र जीवित रहने जिद्दीको। इँटाहरू बोकेको काँध केवल भार होइन, एउटा युगको कथा हो, जहाँ एउटा मान्छे आफ्नो अस्तित्वलाई दैनिक किस्तामा तिर्छ। कहिलेकाहीँ उसको मन भारी हुन्छ, मन चिच्याउन खोज्छ, तर आवाज बाहिर निस्किँदैन, किनकि उसले सिकेको छ, पीडा पनि मौनतामै बाँच्नुपर्छ। साँझ आउँछ, आकाश निलो हुन्छ, त्यो निलोपन उसको पसिनाको रङ्गसँग मिल्छ। घर फर्किँदा खुट्टाहरू थाकेका हुन्छन्, तर मुटु अझै बढी धड्किरहेको हुन्छ, किनकि सम्झेर भोलि फेरि उठ्नुपर्नेछ। छोराछोरीको मुस्कान उसको सबैभन्दा ठुलो पुरस्कार हो। त्यो मुस्कानभित्रै ऊ आफ्नो हराएको सपना खोज्छ। परिवारका आँखाहरू बोल्दैनन्, तर बुझ्छन्। त्यहाँ शब्दभन्दा गहिरो समर्थन लुकेको हुन्छ। तर संसार व्यस्त छ उसको श्रम गर्न, उसको पीडा होइन। तर संसार व्यस्त छ उसको श्रम गर्न, उसको पीडा होइन। कसैले देख्दैन, कसैले लेख्दैन उसको कथा किताबमा, कसैले सुनाउँदैन उसको गीत मञ्चमा। तर ऊ बाँचिरहेको छ शान्त, अडिग र अदृश्य नायक बनेर। उसले ठुलो केही मान्दैन, उसले ठुलो केही माग्दैन, न त महल न त प्रसिद्धि। उसको चाहना यति मात्र हो, दुई छाक सम्मानित खाना, छानो जसले पानी रोकोस् र एउटा भोलि जहाँ उसका सन्ततिले आफ्नो जस्तै बाँच्न नपरोस्। उसको सपना सानो देखिन्छ, तर त्यो सपनाभित्र पुरै भविष्य लुकेको छ। जब ऊ हाँस्छ, त्यो केवल व्यक्तिगत खुसी होइन, त्यो विकासको सङ्केत हो। र जब ऊ रुन्छ, त्यो केवल उसको पीडा होइन, त्यो हाम्रो असफलता हो। किनकि श्रमजीवी केवल श्रमिक होइनन्, उनीहरू समयका शिल्पकार हुन्, जसले हाम्रो आज बनाउँछन् र हाम्रो भोलि बोक्छन्। हामीले बुझ्नुपर्छ, उसको पसिना केवल पानी होइन, त्यो राष्ट्रको रगत हो, त्यो समाजको मेरुदण्ड हो। धन्यवाद।
यी चिसा रातहरू रन्किदिए हुन्थ्यो, समस्याहरू सबै थन्किदिए हुन्थ्यो। एउटै पुकार छ घडी पला तिमीलाई, समय तिमी लामो तन्किदिए हुन्थ्यो। धनबहादुरले धन कमायो विदेश छिरेर, मनबहादुरले जन कमायो राइफल भिरेर। धनेको जति मनेले नकमाएर बिग्रियो भन्छन्, धने मर्यो अमर छ जननीको ऋण तिरेर। उद्यमी पसिनाले भिजेको हो, पानी परेर होइन। धान रोप्नुपर्छ जाउलो खान, कोदो छरेर होइन। यसै लोकको कर्म प्रधान हुनेछ परलोकमा पनि, जिउँदै खन्नुपर्छ स्वर्गको बाटो मरेर होइन। हिँड्नु मेरो कर्तव्य ठान्छु, लक्ष्य छैन मेरो, कुसंस्कार र कुलतको भक्ष छैन मेरो। कर्कलाको पानी जस्तै ढलपल गर्ने जिन्दगीमा मानव सबै एकै लाग्छ पक्ष छैन मेरो। दिन सप्रिएका मान्छेको बेग्लै पारा देखिन्छ, मिठो हुन्छ शुद्ध पानी अमृत धारा देखिन्छ। यो जीवन जगत भोगाईको अनुभव हो महोदय, लाग्यो भने दिनदशा दिउँसै जुन तारा देखिन्छ। सिक्न चाहनेले सरम गोजीभित्र हाल्नुपर्छ, प्रबल इच्छा शक्तिको मनमा आगो बल्नुपर्छ। अहङ्कारी बन्नुहुन्न आफू जान्ने भएपछि, सिकिसकेपछि अहम सबै पर फाल्नुपर्छ। वचन बाण हान्ने छुराहरू छन्, पटक्कै नमान्ने भुराहरू छन्। कोही आएर मेरो सुने भन्थे र मर्थे, जीवन जगतका कुराहरू छन्। मदिरा पान गर्ने स्वयं गड्डी गड्डी धाउनै पर्ने, ग्वाला सधैँ दुध बोकी घर घर धाउनै पर्ने। विडम्बना मानौँ या त परिस्थिति हो जीवन, राम्रो काम फत्ते गर्न जहिले दुःख पाउनै पर्ने। मुखमा राम बगलीमा छुरा चलाउनेले के गर्लान् र मेरो माया मुटु जलाउनेले, आऊ कान्छा छेउमा बस भन्दा छक्क पर्छु, जिन्दगीभर चोखो माया लाउँदै नलाउनेले।
रिमिट पनि आयो।
बगडाले दिक्क मान्छ, धान रोप्न हिलो भन्छ, अङ्ग्रेजीमा फटफट बोल्छ, नेपालीमा ढिलो भन्छ। चर्को पिरो पनि चाहियो, खाउलाउ खुदो मुखै हुँदो, बजारमा डल्लेको दाम 800 रुपियाँ किलो भन्छ। असन्तोषीहरूको मन दिनरात जल्दैछ, गरिबलाई सोधे भन्छ दुःख सुख चल्दैछ। के जमाना आयो भन्छ, दोष दिन्छ जमानालाई, जमानाको के दोष हजुर, इस्कुस उस्तै फल्दैछ। कर्कलाको पानी जस्तै ढलफल गर्छ काया, भर छैन यो जिन्दगीको, भर छैन यो जिन्दगीको केवल राम छाया। म आत्मा हुँ भन्ने बुझे फरक हुन्न मरे बाँचे, मृत्यु सत्य जीवन मिथ्य व्यर्थको यो माया। सुनाऊ।
कतिवटा भयो?
13।
प्राणीको प्राण भएर कठै, प्राणीको प्राण भएर कठै झर्कन सकेन, तरल थियो आकृति उसको चर्कन सकेन। दुखायौँ होला पानीको मन दूषित गरेर, यसैले होला बगेको खोला फर्कन सकेन। धन्यवाद।
मजदुर दिवसको लेखेको रहेछु, श्रम दिवस है। हो, म मान्छु कि अर्थ तिम्रो खर्च हुन्छ। हो, म मान्छु कि अर्थ तिम्रो खर्च हुन्छ, त्यसको मुनाफा पनि तिम्रै खल्तीमा हो। त्यसको मुनाफा पनि तिम्रै खल्तीमा हो। पसिना मेरो बगेको छ, कटकटी शरीर दुखेको छ, मेरो भागमा जीर्णता र दरिद्रता छ त के भो। पसिना मेरो बगेको छ, कटकटी शरीर दुखेको छ, मेरो भागमा जीर्णता र दरिद्रता छ त के भो। हो, म मान्छु अर्थ तिम्रो खर्च हुन्छ, त्यसको मुनाफा पनि तिम्रै खल्तीमा हो।
अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा आज यहाँ सम्पन्न भएको सभामा साहित्य कविताहरू पाठ भयो, नानीहरूले पनि गरे अनि अति नै खुसी लाग्यो र यसमा चर्चा परिचर्चा पनि भयो, त्यसमा अझ खुसी लाग्यो किनभने शब्द शब्द मिलेर अर्थ बनिन्छ, एक एकवटा अक्षरले शब्द बनिन्छ, शब्द शब्द मिलेर सेन्टेन्स वाक्य बनिन्छ, वाक्यको भित्र अर्थ हुन्छ, त्यो अर्थसँगै हामीले छलफल गऱ्यौँ भने त्यसको भेद खोलिन्छ। र आजको यो सभामा यी सबै चर्चाहरू परिचर्चा भए र मलाई लाग्छ यसरी नै बढ्दै गयो भने एकाअर्कामा हामी निम्छरो हुने कोसिस कहिले नगरौँ, किनभने जुन कुरा भुल छ त्यो भुल भएको कुरालाई स्वीकार गरौँ र अर्काबाट सिक्ने प्रयत्न गरौँ। अनि एकपल्ट भुल भयो भने अर्कोपल्ट त्यो कुरा सुध्रिन्छ। र कतिवटा व्यङ्ग्यहरू हुन्छ अनि कविता पाठ गर्दा अथवा लेख लेख्दाखेरि कतिवटा कुरो शब्दहरू छोटाइकार बढाइकार मिल्दैन, तर त्यसलाई भावनामा मिलाउनुपर्छ। र जुन कामहरू हुँदैछ साहित्यले हामीलाई प्रेरणा दिन्छ, साहित्यले हामीलाई विद्वान बनाउँछ, साहित्यले हामीलाई शुद्ध बोल्न सिकाउँछ र त्यही अनुसारमा हामी अनुशासित भएर भविष्यमा अघि बढौँ भन्ने मेरो आन्तरिक हृदयबाट सबैमा म मेरो प्रेरणादायक शब्द यहीँ चाहन्छु। धन्यवाद।
ल भिडियो, सेल्फ भिडियो।
हस् त।
Thank you sir.
गाडी आएकै छैन नि।
उयो सेवानी भन्ने गाडी जान्छ।
खाना खाँदा भयो नि त, गाडी पनि खाने।
बहिनी।
ए बहिनी, उयो हौ सर्टिला।
सर्टिला, ए मेरो बिग फ्यान भयो त है।
Big fan.
मेरो बिग, तर भिडियो हेर्दैन हो कि भन्दा बिग फ्यान भन्छ, भिडियो हेर्दैन है।
बिग फ्यान, उहाँको बिग फ्यान पनि आउँछ।
हजुर। ओ यसले यो पनि कहाँबाट आएको बहिनी? घरबाट आएको?
कहाँ जानु तपाईँ?
म माथि प्रोग्राम थियो कि। यता हेर्दा।
एक दुईवटा भन्दैन सरको च्यानलको बारे।
सरको भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Bye bye.
Thank you. ल। आजको सम्पूर्ण कार्यक्रम सिद्धिएर घरमा आइपुगिसकेको छु।
विशेष गरी अभियान साहित्य समितिको सम्पूर्ण सदस्यगणलाई एकदमै बधाई छ, किनभने हामीले आज श्रम दिवस पालन गर्दै हामीले साहित्य गोष्ठी हामीले गर्न सकेको छौँ। यसरी नै हाम्रो साहित्यलाई अघि बढाउँ, साहित्यको सेवा गरौँ भन्दै आजको यो मेरो भ्लगलाई अन्त्याइरहेको छु। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्काको साथ, जिन्दगी जिन्दाबाद।